कर्मचारी महोदय भनिदिने सभामुखलाईदेखि लिएर अहिले त ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा अरूलाई गाली गर्नुभएको छ, त्यसमाथि ती मानिसहरूलाई गाली गर्नुभएको छ।
हो।
उहाँको गालीले स्पष्ट देखिन्छ, रासोपाका नेताहरूलाई गाली गरेको देखिन्छ।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको चिरफार गर्नका लागि हामीसँग हुनुहुन्छ एचबी खत्रीजी हुनुहुन्छ। विशेष गरी स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। एकदम ठिक छ हजुर, आराम।
अहिले सामाजिक सञ्जालमा चर्चा पाएको विषय माननीय ज्ञानेन्द्र शाहीले जसरी जापानबाट मध्यराति अनगिन्ती व्यक्तित्वहरूले त्यो मादक पदार्थ सेवन गरेरै पनि भने त्यो खालको अभिव्यक्ति दिनुभयो, जुन अभिव्यक्ति नेपाली समाजले पचाउन अलि सकेन जस्तो लाग्छ मलाई। समग्रमा त्यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
अब यो तपाईँले जुन भन्नुभयो, मैले नि सामाजिक सञ्जालबाटै थाहा पाएँ। उहाँले बोलेका केही कुराहरू त्यस्ता छन् जुन चाहिँ औचित्यहीन, अरूलाई आरोप लगाउने अनि गाली गर्ने, अरूलाई गाली गरेपछि म ठिक हुन्छु भन्ने सोच धारणाबाट जुन पुराना राजनीतिज्ञहरूमा थियो। हुन त अब ज्ञानेन्द्र शाही हाम्रै उमेरको युवा पुस्ता भए पनि उहाँ नि पुरानै धार समातेर अघि बढ्छु भनेर हिँड्नुभएको हो। मलाई त्यसमा व्यक्तिगत रूपमा केही पनि भन्नु छैन, तर उहाँले जुन बोल्नुभएका शब्दहरू छन् त्यो सामान्य होस हवासमा भएको मानिसले चाहिँ बोल्दैन। उहाँ आवेश मतलब होस गुमाएकै अवस्थामा बोलेको जस्तो देखिन्छ। तर त्यो भनेर अब उहाँलाई छुट दिने हो भन्ने पनि होइन मेरो भनाइ। उहाँ संसद भइसकेको मान्छे एकजना माननीय हो, जसलाई जनताले मत दिएर पठाएको व्यक्ति हो र अरू कतै अन्य देशमा गएर, त्यो पनि हो जापान जस्तो देशमा गएर जहाँ अनुशासनका कुरा हुन्छन्, नीति नियमका कुराहरू हुन्छन्, जथाभावी बोल्न पाइँदैन, फोटो समेत त खिच्न पाइँदैन पर्मिसन नलिकन भने त्यहाँ गएर त्यस्ता शब्दहरू बोल्दाखेरि, लाइभमा आएर बोल्दाखेरि उहाँले चाहिँ नेपालको एउटा संसदको गरिमा घटाउने काम गर्नुभएको छ र जुम्लाका जनताहरूले फेरि एकपटक त्यो ग्लानी महसुस गरिरहेका होलान् सायद यी शब्दहरू सुन्दै गर्दा उहाँले भनेका कुराहरूलाई चाहिँ। र उहाँले जुन भन्नुभयो त्यो लज्जास्पदै हो। ज्ञानेन्द्र शाही सडकमा अरूलाई पहिला पनि गाली गरेर आउनुभएको हो, तर अहिले संसद भइसकेपछि एउटा सोच हुनुपर्थ्यो, एउटा बुद्धिमत्तापूर्ण तरिकाले बोल्नु पर्थ्यो। उहाँले गरेका शब्द चयनहरूदेखि लिएर अरूलाई लगाएका आक्षेप, आरोपहरू, गालीहरू छन्, त्यो चाहिँ एकदमै लज्जास्पद छन् ती।
तर ठ्याक्क ठ्याक्क भनिरहँदाखेरि उहाँले अब गोली हान्ने शब्दहरू त्यहाँ निस्के, त्यससँगै अब श्रीमतीका कुराहरू पनि निस्के र खराने ग्याङ्, टिओबी लगायतका सम्पूर्ण शब्दहरू निस्के। एकजना पात्रले कुनै केही बखतमा कमेन्टमा अथवा उहाँलाई त्यो खालको प्रतिक्रिया दिएकै कारणले त्यो आएको हो भन्ने पनि चर्चा सुनियो। अथवा अहिलेको सरकार अथवा रासोपा सरकारका चाहिँ गाली गर्ने जमात एउटा छ, तिनीहरूले गर्दा पनि त्यो आक्रोश आएको हुनसक्छ भन्ने कुराहरू पनि आयो।
यस्तो हुन्छ, आक्रोश आएको भनेर तपाईँ कुनै संसद भइसकेको व्यक्ति हो नि त उहाँ त। उहाँ मतलब उहाँ सडकमा हिँडिरहनु भएको छ, बाटोमा कुकुर भुक्न थाल्यो भने त्यो कुकुरसँग उहाँ भुक्ने हो र होइन नि। कोही सामान्य मान्छे उहाँ लाइभमा आउनु भएको छ, हेर्नुहोस्, उहाँ त अन्त कतै बसेर गफ गर्दै गर्दाखेरि जुधेको देखिँदैन, उहाँको व्यक्तिगत प्रोफाइलबाट लाइभमा आउनुभएको छ। अनि त्यहाँ कसैले केही कमेन्ट गर्यो, केही भन्यो भनेर त्यहाँ चिच्याएर कराएर अरूलाई गाली गरेर चाहिँ उहाँ सही हुने भन्ने हुँदैन कि। त्यसको लागि जनताले भोट दिएर पठाएका पनि होइनन्। सम्भवतः उहाँ जापान त्यो गाली गर्नलाई जानुभएको पनि होइन होला, मलाई जहाँसम्म लाग्छ। जापानमा गएर गाली गर्ने त्यो त्यहाँको कानुनले छुटै दिँदैन। त्यो भएर ज्ञानेन्द्र शाहीले गरेको कुरा यो नियमसङ्गत छैन, नियम बाहिर छ र यसले धेरै कुराहरू हामीलाई सोच्न बाध्य बनाएको छ। हो, जम्मा हामीसँग संसद भनेको 165 जना हुन्छन्। अब ती संसदहरूमध्येबाट जुन 175 जना हाम्रो संसदहरू जुन छन् छानिएर आउने जनताबाट, ती संसदहरूमा बोल्ने शैलीलाई चाहिँ सुधार्नलाई उनीहरूलाई केही चाहिँ लगाम लगाउनुपर्छ कि टेप लगाउनुपर्छ कि जस्तो व्यवहार चाहिँ भएको छ धेरै संसदहरूका बोलीहरूले। हो, कोही संसदमै गएर के भनिदिने, कर्मचारी महोदय भनिदिने सभामुखलाईदेखि लिएर अहिले त ज्ञानेन्द्र शाहीले व्यक्तिगत रूपमा अरूलाई गाली गर्नुभएको छ, त्यसमाथि ती मानिसहरूलाई गाली गर्नुभएको छ।
हो।
उहाँको गालीले स्पष्ट देखिन्छ, रासोपाका नेताहरूलाई गाली गरेको देखिन्छ। उहाँले त्यो लगाउनु भएको छ, स्पष्टसँग आरोपै लगाउनु भएको छ, जसलाई जनताले दुई तिहाई, नियरली दुई तिहाई बहुमत दिएर सरकार चलाऊ, देश 5 वर्ष बनाऊ भनेर जिम्मेवारी दिएको छ।
हो।
यदि ज्ञानेन्द्र शाही र ज्ञानेन्द्र शाहीको पार्टीसँग त्यो शक्ति हुन्थ्यो भने, त्यो योग्यता क्षमता छ भन्ने जनतालाई लागेको भए त उहाँले पनि त्यसो गर्न सक्नुहुन्थ्यो, दुई तिहाई ल्याउन सक्नुहुन्थ्यो, नेतृत्व गर्न सक्नुहुन्थ्यो, सरकार बनाउन सक्नुहुन्थ्यो। त्यो भएर ज्ञानेन्द्र शाहीहरू अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने हारेर आफू कमजोर भइसकेपछि अरूलाई आक्षेप लगाइदिएर आफू यसो चोखिने जस्तो वातावरण बन्ने हुन्छ।
तर ज्ञानेन्द्र शाही जस्तो पात्रले त्यो खालका शब्दहरू उच्चारण गर्नुहुन्थेन, हामी पनि मान्यौँ। तर आम नेपाली जनताले नि अहिले यो सरकारको झन्डै 3 महिनाको पेरिफेरीको टाइम पिरियड हेर्दाखेरि अहिले समाजले पनि त्यो भन्दै आएको छ, कतिपय व्यक्तित्वहरूले त्यो भनेको सुनिन्छ पनि।
ती भन्नाले त्यो भन्नाले
यी खालका शब्दहरू, खरानी ग्याङका शब्दहरू जसरी सामाजिक सञ्जालमा आइरहेका छन्, अथवा यो सरकार पनि पुरानै सरकार जस्तै भयो भन्ने जस्तो आरोप लगाइरहेका छन्।
हजुर हजुर।
अहिले अलिकति नैराश्यता जागे जस्तो देखिएको छ।
अब नैराश्यता चाहिँ के हुन्छ भन्दा जब ठुलो एक्सपेक्टेसन हुन्छ हामीमा, ठुलो आशा राख्छौँ हामीले, त्यहाँनिर त्यो आशा मिट भएन भने, हो त्यो अपेक्षा पुरा भएन भने हामी निराश हुन्छौँ, यो स्वाभाविक हो। र यो जस्तो सगरमाथा चढिसकेपछि जति माथि जानुपर्छ त्यति नै तल झर्नुपर्छ, यथार्थ धरातलमा त आउनु पर्यो, नत्र त माथि बसिरह्यो भने त मर्छौँ हामी। भने जस्तो यो सरकारबाट जनताले जुन निसासिएका थिए 25-30 वर्ष हो, यो बिचमा एकदमै निसासिएको अवस्थामा ठुलो आशा गरे, त्यो त मतले पनि देखाएको छ। इतिहासमै सबैभन्दा राम्रो मत दिएर रासोपालाई जिताउनुको उद्देश्य पनि त्यही हो, पक्कै केही हुन्छ भनेर। तर त्यो आशा अनुरूप सरकारले काम गर्न नसकेको हो, यसमा दुई मत छैन। म पनि स्वीकार्छु यो विषयमा, मैले मात्र होइन खुद सरकारमै बसेका मानिसहरूले पनि स्वीकार्छन्। त्यसमा फेरि बट if लगाएर छुट पाउने भन्ने त्यो चाहना हुन्छ आफू जिम्मेवार ठाउँमा बसेको मानिसलाई पनि, तर त्यो दिन सक्ने अवस्थामा देश छैन। हामीसँग त रफ्तारमा हामीले काम गर्नुपर्ने अवस्थाहरू छ। विदेश जानेको लर्को घटेको छैन, उद्योग व्यवसाय गर्न चाहनेहरूले खुट्टा उचाल्न अगाडि बढ्न सकिरहेका छैनन्, कैयौँ कुराहरूले चाहिँ रोकेको छ। मतलब देश पहिला जुन अवस्थामा थियो त्यहाँभन्दा एक स्टेप पनि अगाडि बढ्न सकेन। यसको अर्थ के हो भन्दा झन् पछाडि धकेलिएको, झन् पछाडि धकेलिँदै गरेको देख्दै गर्दाखेरि धेरै राम्रो गर्यो वाह वाह सबै कुरो भन्न सक्ने अवस्थामा छैन। सरकारबाट कमजोरीहरू भएका छन्। अब विभिन्न कुरामा यो सरकारलाई जनताले दिएको मतको म्यान्डेट जुन हो त्योभन्दा बाहिरतिर चाहिँ सरकारले हात हाल्न थालेको जस्तो पनि देखिन्छ। हेर्नुहोस् सरकारलाई
त्यो जुन अपेक्षाले नेपाली जनताले यिनीहरूलाई मत दिएर, भोट दिएर झन्डै 2/3 मत दिएर पठाए, तर यिनीहरूले पनि ती गरिब निमुखा लगायतका ती जनताहरूको आवाज नसुनिरहँदाखेरि चाहिँ अलिकति नैराश्यता चाहिँ।
समस्या के छ भने तपाईँले जुन गरिब निमुखाको भन्नुभयो, रासोपाभित्र गरिब निमुखा वर्गको आवाज बोल्नका लागि नेताहरूलाई स्पेसै छैन। त्यो लेभलका बोल्ने नेताहरू कोही पनि छैन त्यहाँ। हेर्नुहोस् तपाईँले आफै हेर्नुहोस्, अहिले जो रासोपा भनेको अहिले तत्काल हेर्नुपर्दा केन्द्रीय समिति र अब जसले बहुमत दिएका छन् तीमध्ये आएका 181 जना संसद हुन्। ती 181 जना संसदहरूलाई यदि हामीले निहाल्यौँ भने उनीहरू मोस्ट अफ अल उनीहरू केही नेपोकिट छन्। हामीले त्यो मान्नुपर्छ यो सत्यलाई, त बाहिरकोलाई अरू पार्टीकोलाई हुँदा नेपोकिट हुने, रासोपाको हुँदा नहुने भन्ने हुँदैन। अनि कैयौँ मानिसहरू पुरानो राजनीतिक धरातलबाट सरकारी कर्मचारीका छोराछोरीहरू होइन, अब बुढा नीलकण्ठ पढेकादेखि लिएर सेन्ट जेभियर पढेकादेखि लिएर त्यस्ता युवाहरू छन्।
छन्।
अब उनीहरूबाट आशा चाहिँ गर्न सकिन्छ, टेक्निकल्ली हामीले एक्सपेक्टेसन राख्नुपर्छ। हेर्नुहोस् युवा हो केही गर्छ, जोस जाँगर छ भन्ने हुन्छ, तर त्यसको अर्थ के हुन्छ भने अलि अगाडि मैले एउटा कहानी सुनेको थिएँ, राजाको दरबारमा, त्रिभुवनको दरबारमा चाहिँ चोरलाई ल्याउँदै गर्दाखेरि महेन्द्रले चाहिँ किन चोर छन् बुवा हजुर, दुध र भात खान पाएका छैनन् र हाम्रा जनताले भनेर सोधेका थिए अरे भन्ने एउटा कहानी सुनेको थिएँ। त्यो कतिसम्म सत्य हो थाहा छैन। भने जस्तो उनलाई के लाग्यो भन्दा सबै नेपालीले दुध र भात खान पाएका छन् भन्ने लागेको थियो नि। हो ठ्याक्कै त्यो दुध र भात खान पाएका छन् भन्ने सोच भएका मात्र संसदहरू छन् अहिले, र उनीहरूले ठ्याक्कै निमुखा वर्गको त आवाज उठाएका छैनन्, देखिँदैन पनि हेर्नुहोस्। र यो टेक्निकल्ली जानुपर्ने ठाउँमा कतिपय कुरा रासोपा भर्खर राजनीतिमा आउँदै गर्दाखेरि चाहिँ सबै त्यो फ्रेमवर्क त उनीहरूको हातमा पनि छैन। अर्को कर्मचारी तन्त्र हो, देश बनाउने बिगार्ने चलाउने भनेको त कर्मचारी तन्त्रले हो, त्यो रासोपालाई पनि थाहा भइसक्यो हो। अहिले कर्मचारीका कुरा हेर्ने हो भने पनि जो करारका कर्मचारीहरूले एउटा सानो आन्दोलन गर्ने साथै उनीहरू थुरथुर भएर जे जे भन्यो सबै मान्नु परेको अवस्था छ। सरकारले पक्राउ गर्यो, सर्लक्क छोड्नु परेको छ। तपाईँ आफै भन्नुहोस्, विष्णु पौडेललाई जुन धरौटीसहित छोडिएको छ हो, अर्को शरणार्थी काण्डका जो जो पात्रहरू थिए उनीहरूलाई जुन धरौटी राखेर छोड्न दिएको छ त्यो छोड्न योग्य हो त?
पात्रहरू हुनुहुन्छ।
त्यो त होइन नि त। जनताले भोट किन दिएको भन्ने भुल्न पाइएन के। जनताले भोट दिएको एउटा मात्र उद्देश्य थियो, सुशासन खोजेको हो नि त। विगतमा भएका जति पनि अपराधिक गतिविधिहरू छन्, भ्रष्टाचारका काण्डहरू छन्, त्यसमा लागेकाहरूलाई त उनीहरूलाई त त्यो कुनै पनि डिस्काउन्ट गर्ने उनै छैन के, छुट भन्ने कुरै छैन। त्यो अहिले त छुट मात्र होइन, त्यो महाछुट भइहाल्यो के।
होइन, ट्याग लागेर मात्रै पनि त भएन, न्यायालयले प्रमाणित गर्नु पर्यो।
ट्याग लागेर भन्ने कुरो न्यायालयले प्रमाणित गर्नलाई छानबिन भएको कसरी भएको भन्ने कुरो हेर्नुपर्छ नि त हामीले। प्रमाणै छ त, विष्णु पौडेलको बालुवाटार काण्डमा जमिन फिर्ता गरेको प्रमाण छ, त्यहाँभन्दा ठुलो प्रमाण के चाहिन्छ भन्नुहोस् त। त्यसो भए कुनै व्यक्ति आउने राष्ट्र बैङ्कको सबै पैसा चोरेर लग्यो, अनि पछि चाहिँ होइन मैले ठिकै छ, मैले यसो चोरेर हेरेको, चोर्न सकिँदो रहेछ रहन्छ, म फिर्ता गरिदिन्छु भनेर फिर्ता गऱ्यो भने मान्ने हामी।
तर अदालतले त प्रमाण माग्छ नि होइन?
त्यो पनि 20 वर्ष प्रमाण होइन र जग्गा आफ्नो छोराको नाममा पास गरेर फिर्ता गरेको प्रमाण प्रमाण होइन, त्यहाँभन्दा के प्रमाण खोज्ने भनेको अर्थ यो देशमा भएका सरकारी दस्तावेजहरू प्रमाण होइनन्, यहाँ भएका घटनाक्रमहरू प्रमाण होइनन्, प्रमाणै हो नि। बालुवाटार जग्गा त प्रमाण हो, त्यहाँभन्दा ठुलो प्रमाण के हुन्छ तपाईँ आफै भन्नुहोस्।
तर न्यायालयमाथि यसरी प्रश्न उठाउनु मिल्छ?
किन मिल्दैन? न्यायालयमाथि मात्र होइन, प्रश्न त सबैमाथि उठाएरै हेर्नुहोस्। हामी यति छिटै कसरी भुल्न सक्छौँ कि कुनै दिन रातारात मानिसहरू यहाँ सडकमा आएर गोली खान तयार भएका थिए। हो, सुशासन चाहियो, बोल्न पाउनुपर्छ भन्दाखेरि हामीले कलिला भाइ बहिनीहरू गुमायो, त्यो भुलिहाल्न पाइन्छ र? पाइँदैन नि। त्यो भएर जुन समाउँदै छोड्दै गर्ने यो जिस्क्याउने प्रवृत्ति छ नि, यसले नै रासोपाको सरकारलाई सबैभन्दा ठुलो घाटा हुने अवस्था छ। भनेको अब हामीले पत्याइदिनु पर्ने, त्यसो भए रासोपाले चाहिँ 2 दिन समातेर सुनपानी छर्केपछि पत्याइदिनु पर्ने, त्यो त हुँदैन, त्यो त होइन नि त।
र त्यो त त्यही त भइरहेछ। जसरी सभापतिज्यूको मुद्दाहरू फिर्ता लिने क्रम सँगै गृहमन्त्री सुदन गुरुङ जुन केसमा मुछिए विष्णु भट्टराईसँग जोडिएर, विष्णु भट्टसँग ए दीपक भट्टसँग सरी, उहाँसँग नाम जोडिएर जसरी अहिले चोखिएर आइपुगे, उनीहरूले त चोखाउने काम त गर्दैछन्।
हजुर, दीपक भट्ट सर, हजुर हजुर। यस्तो गृहमन्त्रीको केसमा, अब सभापतिज्यूको केसमा पहिल्यैदेखि सहकारीको केसमा उहाँले ऋण लिएको होइन भन्ने सबैलाई थाहा छ। तर अब कैयौँ न्यायालयले उहाँ एउटा कुरो के भएको छ भने रासोपाको विरुद्धमा बाँकी रहेका सबै संरचना अझै पनि लागि परेका छन् भन्ने त देखिन्छ। हेर्नुहोस्, त्यो देखिन्छ, त्यसमा दुई मत छैन।
होइन, उही न्याय सुन्नुहोस् न, न्यायालय त हाम्रो परिवर्तन भएको छैन, न्यायालय त पुरानो छ, अहिले जस्ताको तस्तैमा यथावतै छ होइन?
त्यसको अर्थ मैले रासोपा न्यायालय जस्ताको तस्तै छ, जो जुन फ्रेमवर्कमा त्यही नै छ। हो
यथावतै हुँदाखेरि पुरानो न्यायालयले चाहिँ रविलाई दोषी देख्ने, अहिले यिनीहरूको सरकार हुँदाखेरि चाहिँ न्यायालयले दोषी नदेख्ने भन्ने हुन्छ।
होइन, रविजीलाई पुरानोले दोषी देख्ने भन्दा पनि पुरानोमा त राजनीतिक प्रतिशोधको रूपमा थुनिएको थियो नि त, त्यसलाई त बुझ्नुपर्छ नि हामीले, होइन? त्यत्रो तपाईँ आफै भन्नुहोस्, 40 लाख जनताले गरेको हस्ताक्षर त्यो एभिडेन्स हो कि होइन? ती जनताले अब मतलब न्यायमा चाहिँ फेरि रविलाई चाहिँ हस्ताक्षर गरेर न्याय छुट्याउन भन्न थाल्यो भने त त्यो त झन् गलत हुन्छ हो। तर राजनीतिक मुद्दा थियो, उनलाई जुन लगाएका जोडिएका मुद्दाहरूले चाहिँ के थियो भन्दा नर्मल्ली भन्नुपर्दा पुराना दलहरूले रविलाई जोडेका मुद्दाहरू चाहिँ पोलिटिक्समा उनलाई विक गर्न जोडेका थिए। अरू केसहरू त रविले जित्दै गएका थिए, हो, धरोटी तिर्नुपर्ने ठाउँ तिरेर हिँडेका थिए, भोलि छानबिन हुन्छ भन्ने थियो। तर जहाँ जहाँ ज्याक लगाउँदा पोलिटिक्समा उनलाई सिद्ध्याउन सकिन्छ त्यहीँ त्यहीँ ज्याक लगाएको देखिन्छ, त्यो ज्याक फुकाएको हो। र राजनीतिमा आएको मान्छेलाई ज्याक लगाएर रोक्नु पनि त हुँदैन नि त, त्यो पनि त यथार्थता हो। जो कोही व्यक्ति देश चलाउँछु बनाउँछु भनेर आएको छ भने उसलाई ज्याक लगाएर रोकिदिने होइन। अब जस्तो अमेरिकाले चाहिँ अहिले मङ्गल ग्रहमा रकेट पठाइरहेछ, अनि ज्याक लगाएर रोकिदिने मङ्गल ग्रह लानलाई, त्यस्तो गऱ्यो भने भोलि देश बन्ने ठाउँमा पनि रोक्न सकिन्छ कि। राम्रा नेताहरूलाई सिद्ध्याउन चाहिँ वरिपरिको शक्ति लाग्ने हो। हाम्रो फेरि नेपालीको स्वभावै त्यो खुट्टा तान्ने भन्ने छ। त्यो भएर अब अर्को गृहमन्त्रीको केस छ, जोडियो कम्पनीमा जोडियो भन्ने छ। मानौ तपाईँले कुनै कम्पनी खोल्नुभयो, अब मेरो कोही साथी तपाईँको साथी पनि छ, उहाँले भन्नुभयो यो कम्पनी खुल्दैछ लगानी गरौँ, मसँग 10,000 20,000 छ मैले हालेँ। अब तपाईँ चाहिँ भोलि फटादे निस्कियो भने अब म जेल जाने, मैले मेरो सबै राम्रो छवि चाहिँ गुमाउने, त्यो त हुँदैन।
अनि त्यसो भएदेखि त छानबिन आयोग बनाइसकेपछि प्रतिवेदन सार्वजनिक गरिदिए भइहाल्यो त।
प्रतिवेदन चाहिँ सार्वजनिक गर्नु पर्थ्यो, त्यो चाहिँ गलत भएको हो। यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले पनि आवाज उठाउनुपर्छ, त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। हेर्नुहोस्, प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भनेर मिडियाबाट मैले भने त म यहीँ भन्दैछु भनेको अर्थ गर्नै पर्छ कि, त्यस्तो लुकाउन चाहिँ मिल्दैन। फेरि त्यो भोलिका दिनमा के हुन्छ भन्दा यसले झन् रासोपाप्रति अकस्मात वितृष्णा आउन पनि सक्छ फेरि जनताको, र त्यो आयो भने फेरि कसलाई विश्वास गर्ने भन्नुहोस् त। 30 वर्ष अल्मलिए जनता, अब फेरि कति वर्ष अल्मलिएर फेरि अर्को आन्दोलन गर्ने, गरिराख्नुपर्ने हो। आन्दोलन चाहिँ गरिराख्नुपर्ने, त्यो त गलत हो नि त।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले राम्रोसँग बुझ्नु भएको छ। अहिले यो खिचडी चाहिँ के के पाक्दैछ? कहिले रिसोर्टमा गएर स्वर्णिम वाग्ले र रविजीको वार्ता हुने, कहिले 3-4 घन्टासम्म बालेनजी र रविजीको वार्ता हुने, कहिले स्वर्णिम वाग्लेलाई हटाउने तयारी छ भन्ने, कहिले कानुन मन्त्रीलाई हटाउने तयारी छ भन्ने, यो के खिचडी के पाक्दैछ यिनीहरूको?
यो तपाईँले भन्नुभएको कुरा जति पनि छ कता कता सामाजिक सञ्जालतिर मैले पनि देखेको हो, केही केही मिडियाहरूले हालेको पनि देखेको छु, तर ठ्याक्कै रासोपाको न त लेटर हेडमा देखेको छु, न कुनै पनि आधिकारिक नेताले आधिकारिक भोइस दिएको कतै देखेको छु। यसको अर्थ अब रेमा गएर
होइन, हामी मनमुटाव हुँदैछौँ, हामी फुट्दैछौँ त नेता कौनाले भन्छ र होइन? कसैले पनि भन्दैन नि।
त्यो मतलब त्यो कुनै ओपन नहुन्जेलसम्म हो। तपाईँ र म यहाँ बस्दै गर्दाखेरि हामी केही बिच हामी बिचमा कुरा भएको छ, अब यो कुरोलाई बाहिरबाट जे पाए त्यही भने भन्दैमा हामीले त्यसलाई म चाहिँ बाहिरबाट सुनेको भरमा पत्याउने अवस्थामा छैन।
त्यसो भए विवाद कसरी आयो जस्तो लाग्छ त नि?
होइन, विवाद भएको जस्तै लाग्दैन मलाई त, त्यस्तो भएको छ जस्तै लाग्दैन। किनकि न त अहिलेसम्म कुनै नेताले आएर हामी बिच विवाद भयो भन्नुभएको छ। विवाद भएको त देखिन्छ, झगडा भएको देखिन्छ। ऊ हिजो सब पुराना दलहरूमा हेर्नुभयो भने देख्नुहुन्छ तपाईँले, त्यो त राजसभाभित्र कति पनि देखिएको छैन। अब भित्रभित्र साथीभाइ बसेर कुराकानी गरिराखेका छन् भने त्यसलाई नै इस्यु मान्दा पनि मान्ने कुरो पनि भएन। अर्को अब प्रधानमन्त्री र हो दलको सभापति बिच भेट भयो भन्ने कुरो त्यो त राम्रो हो, छलफल त गरेरै जानु पर्यो। सरकार चलाउने र दल चलाउने जुन दलले चाहिँ बहुमतसहित दुई तिहाई नियरली दुई तिहाई सहित देश चलाइरहेछ, उनीहरू दुई बिचमा त सरसल्लाह त हुनै पर्यो हो, किनकि उनीहरूलाई दुईजनालाई नै विश्वास गरेको हो नि त जनताले त।